ल यो चाहिँ हाम्रो खोरिया बस्ती
ल हाम्रो साथीहरू टक्क जेनेरेटर बोकेर चल्दैछन्।
एरिया आइपुग्यौँ। ल यसरी हामी राउटे टिम डेरा सर्दिँदैछ। ल हामी चाहिँ फेरि काम सुरु गरिरहेछौँ। हिजो यही ठाउँमा पानी झार्ने भनेको थियौँ, हाम्रो पानी कहाँ फुटेको कारणले अब खोज्दै पनि छौँ पानी। यसरी हाम्रो काम सुरु भइसकेको छ र म चाहिँ यहाँ जोड्दैछु यसरी। अनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। यसो ल गाह्रो छ, गर्मी छ है। हामी पटना लिटुचन छेउछाउ आइपुग्न लागेको छौँ, त्यो भएको कारणले हामी एकदम अगाडि बढिरहेछौँ। यस्तो छ ल। यसरी ल है हामी चाहिँ जोड्दैछौँ।
ठिकै।
गोर्खे खुकुरी हामी चाहिँ यसरी जोड्दै जोड्दै धान एरियातिर जाँदैछौँ। अब चाँडै चाँडै हामी धरान पुग्दैछौँ है। अच्छा ल त्यो रोक्ने ठाउँमा रोकिदिनु न। भयो भयो। सिटी मार्यो दुई औँला टोकेर गोर्खे खुकुरी। चट्ट हामी चाहिँ यसरी बिस्तारै ल्याउने हो, अलिक चट्ट अनि बिस्तारै ल्याउने यसरी किचिक किचिक दिँदै। अलिक अल्मो बढ्ने बिर्सेछु कि म चाहिँ खुट्टाले दिनु पऱ्यो प्रेसर चाहिँ ल। यस्तो सर्ट सेतो माल आयो भने चाहिँ नपड्किने हो। हेर्नु त कस्तो दामी आएछ यस्तो सेतोमा।
इधर के आएको रे?
ल जेन्टर बोकेर, ल
इधर इधर।
म फेरि भाइरल हुने भयो नि त। जोड्ने कि
जेन्टर बोकेर आउँदैछन्। भन न यसरी भन न भाइ।
ल हाम्रो साथीहरू टक्क जेनेरेटर बोकेर चल्दैछन् बिस्तार बिस्तारमा।
पर डाँडामा डाँडामा पर्छ हौ।
बिस्तारै बिस्तारै।
ओके ल
बिस्तारै बिस्तारै तान्यो मायाले।
बिस्तार बिस्तार।
कट्टा कट्टा बसेको दाजु।
आमामा। है हाम्रोमै अन्त माथि ल। ल त अलिकति मर्काइदिउँ न।
यो परसम्म यता उहाँ पर खोलामा जोड्नुपर्छ फेरि यता तान्नु।
बहुत अच्छा।
ठाउँै खतम छ। उता फेरि यता तानिरहेको छौँ हामीले।
जेन्डर अन भन।
जोड्दै भाइरल बोय भन्छ अब फेरि।
हेर मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
हो मनमा गाडेको माया
लाइन के छ?
आइरहेछ त।
बहुत राम्रो पर्ता है त यार। जस्तो सोच उस्तै हो जीवन।
नभए त अरूमा
म हो सुजन राई, यसरी म भिडियो गर्दैछु।
अनि यता भिभी भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला।
लानु लानु छ यहाँ।
आज म यस्तो दामी भिडियो बनाउँछु कि टक्क युट्युबमा गएर, ए टिकटकमा गएर
त्यसलाई एकछिन न
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भनेर हाल्छु।
बङ्गटाको यो के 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 के
1000 जति पुग्यो भने त सब्सक्राइब पुग्यो भने त म भिडियो बनाइहाल्छु नि।
हजार
भर्खर 10टा हुँदैछ कि
अझै दुईवटा जिरो थपिनु पर्ने है।
990 बाँकी रहेछ।
जेन्डर
लेनेरो फक फक
फलो गरौँ।
यसलाई चाहिँ बताउनु होला।
तानो गरौँ।
बान त आइरहेछ नि त यहाँ। यहाँ पनि छ, त्यहाँ फरकै छ।
ल आम्नो खोयो केटा हो।
यता अगाडिकोहरू
तानो
उताको त यो ल्याइहाल्छ जेनेरेटर।
तानो तानो तानो। त्यसलाई माथि लैजानु, त्यसलाई माथि उता उता जोतीबाट उता लैजानु त माथितिर।
यहाँ उचाल्नुपर्छ हौ यहाँ।
लानु लानु, लगो लगो।
यहाँबाट जानु पर्यो।
त्यहाँदेखि त उचाल्दै त भाइ, उचालो उचालो। थोडा अझै सागर दाइ उचाल्दै।
छोटो छोटो दुई पिस जति काटौँ काटौँ। जोड्ने ठाउँ त अलिक ठिकै जस्तो छ, तर सक्छ होला।
Gender on.
Generator.
हामी चाहिँ अब काम हाम्रो पुरा सकेर होइन, हामी चाहिँ खाना खानलाई जाँदैछौँ। 1 बज्यो अब। अनि खाना खाएर हामी अब डेरा सर्दैछौँ। आज दिउँसो हामी पटनालीको टुचन छेउमा डेरा सार्नेछौँ आज। अब हामी खाना खानु गएर खाना खान्छौँ, एकछिन रेस्ट गरेर हामी डेरा सार्नेछौँ। अमर दाइ भोक लाग्यो? कति बज्यो हौ? आमामा 1 बजिसकेछ अनि। ल यस्तरी हामी चाहिँ जाँदैछौँ ल खाना खाने। आज हाम्रो स्पेसल सब्जी जस्तो लागेछ, आलु भुजुरी खाइन्छ, त्यही पनि भोक मिठो कि भजन मिठो भन्छ, भोजन मिठो गएर खाने हो हामी त। किन आएन भन्दै होला। यसरी हामी खाना खान जाँदैछौँ।
सबै बाँदर रेडी गरेर भन्नुपर्छ।
गरिसक्यो होला त।
आराम गऱ्यो भने त के त बेलुका।
ल हामी डेरा आइपुग्न आँट्यो। अब हेर्नुहोस् त्यहाँ भोकले भेडाहरू कति साह्रो कुदिरहेछन्। भोकले फेरि कुद्दैछन् हाम्रा टोलीहरू। है हाम्रो डेरा आइपुग्यो ल। आमामा।
ल ल ल, हाम्रो खानेकुरा पनि पाकिसकेको छ। के के पाकेछ? यो दाल हो, अचार आँखा गुन्द्रुकको। तल करेको चाहिँ के छ अब देख्नु मिल्दैन, तल भात हो यसरी। ल ल ल ल, खाना खाउँ, खाना खाउँ, लु लु, हात धुँ, हात धुँ। ल, हामी चाहिँ कामबाट नै आएर यहाँ खाना खाँदैछौँ। यसरी आलु भुजुरी र यो गुन्द्रुकको अचार, दाल, यसरी। ल, एकदम मिठो छ दाजु, लोकल होइन, लोकल।
एकदम खतरा
यसरी ल, गुन्द्रुकको अचार हेर, अब वास एक गाँस फेरि भाइ।
अर्ग्यानिक लोकल।
ल सागर दाइको एक गाँस। ल
ल
मिठो छ? ए ल ल, यसरी ल हेर्नुहोस् यहाँ एकदमै भयो।
पिउवा।
ल यसरी। ल, हामी अब खाना खाइसकेपछि हामी डेरा सर्नेछौँ। हामी पटनालीको टुचन छेउछाउ गएर बस्नेछौँ डेरा। यसरी ल ल है ल ल, अब हामी चाहिँ डेरा सर्नलाई लडेरी सबै सामानहरू पोका पार्दैछौँ। यसरी सामानहरू ल ल तयार तयार तयार। यसरी हाम्रो भाँडाकुँडा, ल तिरपाल सिरपाल पनि सबै प्याकेट गरिसक्यो, प्याक यसरी। ल यता ल,
खर्सारे त पारेको
त्यो बोरातिर भाँडाहरू हालौँ न, ल थालहरू। ल, अब हामी यहाँदेखि सरेर हामी पटनाली खोलाको टुचन छेउमा हामी गएर बस्नेछौँ। हाम्रो 16औँ डेरा यो भएन, अब हामी 17औँ डेरा त्यहाँ पटनालीको टुचन छेउमा हुनेछ हाम्रो 17 डेरा।
सबलाई भाटा हान्नु के हो?
ल यसरी एकदम।
तर
ल त्यो थालहरू पनि त्यहाँ हाल्नु न दाइ, त्यो भाँडाहरू पनि त्यसमा यो बोरातिर।
कुन बोरा?
फेरि ल ल
यहाँ चाहिँ लुगा हालेर यहाँ चाहिँ बोरा, ए बोरामा चाहिँ त्यो हालौँ।
खुकुरी कहाँ?
ल ल, सामानहरू पनि यसरी पोका पारिसक्यो।
हानेको के भयो?
खुकुरी हरायो हाम्रो यहाँनिर चलाउने खुकुरी र खोज्दैछौँ।
दाउरा काट्दाखेरि
ल, हामी चाहिँ यसरी अब
नलाने है, यो झोला यतै छोड्नु।
कुम्लो कटुरा बोकेर हिँड्ने हो अब। ल म पनि झोला कम्ती गरम छैन यो, यसरी
लुगा मात्रै छ, ककरको लुगा मात्रै छ। एक आँखीले फ्यालेको लुगा, डम्बरले फ्यालेको लुगा, आन्तरले फ्यालेको लुगा मात्रै।
बोकेर अब हामी हिँड्ने हो।
फालेको भने त्यति छोडिदिउँ न त, के भयो त्यो?
ल
कता हिँडेको?
ल, अब सिधै सिधै यो बाटैबाट यो खोला किनारे किन ठ्याक्कै हिजो हामी उतादेखि झरेको बाटो झर्छ।
हामी पाइप बिसार बस्दा बुढो मान्छे दाउरा बोकेर त्यही बाटो साँच्चै गयो खोलामा।
म त अरू केही जान्दिनँ, त्यो बोक्छु नभए बोक्दिनँ।
ल
यता जाने हो कि कता जाने हो?
उँधो ल ल ल ल, हिँडौँ न। ल ल ल ल ल, हिँडौँ हिँडौँ। ल
जुत्ता ल्याउनु त, म बोक्छु दिन्छु। एउटा बोक न, एउटा टमाटर उयो पनि छ।
ल ल ल ल ल
बुझा सुझा फ्याँकिदेऊ त भाइ,
ल ल, हिँड्नु।
त्यो नलाने, त्यो छोडेर यतै छोडेर।
के हो त्यो?
त्यो सबै फ्यालेको लुगा मात्रै हो।
हो छोडिदिउँ त्यसो।
डम्बरले लैजाउँ लाएर त्यो एक आँखेको भेस्ट छ, डम्बरको भेस्ट छ, अन्तरको भेस्ट छ, ज्याकेट छ।
झोलाहरू अहिले नि त ज्याकेटहरू छ अरे।
ल
त्यति त अब यति नै त नि।
खोइ के झुन्डाउनु?
ल, त्यो पानी ठेडी सेडी हानेर लु झरौँ।
यो बाटो चाहिँ हिँड्ने त कता हो?
पानी फेरि हान है, आगो मार।
ल हामी चाहिँ हिँड्ने हो ल। ल ल हिँड्यो है, अब हामी डेरा सरियो अब पटनालीको टुचन छेउमा। ल लङसाङ ताती ल होइन है। ल आज हाम्रो सागर दालाई स्पेसल देखिरहेछ नि त। ल ल यस्तै ल हिँड्यो है। ल ल ल ल हिँड्यो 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 ओह्रालो। ल है ल हामी चाहिँ अब ठ्याक्कै कति बजे हिँड्यो। ल हामी चाहिँ सुली बनाउने एरिया आइपुग्यौँ।
पर्दै।
ल यसरी हामी राउटे टिम डेरा सर्दिँदैछ। हाम्रो राउटे ग्रुपहरू एकदम ल यसरी ल राउटे टिमहरू। ल यो सुली बनाउने एरिया हो यसरी। राउटे टिम यसरी बढ्यो अगाडि। ल
ओहो सर, यो त फिला पो त
ल यसरी ल यसरी ल है टेरी ल यसरी हिँड्ने है। ल भारी बोकेर ल हामी चाहिँ यसरी यसरी पत्ला खोला उकालो जाँदैछौँ।
माथि हौ।
ल खोलै खोला उकालो यसरी ल भारी बोकेर।
मारो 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 मारो।
लुको लुको त्यहीँ लुको। ल यसरी ल
ऊ त्यहाँ माथि
ल हामीले अब यहाँ यसलाई सफा गरेर हामी सुत्ने ठाउँ बनाउँदैछौँ यसरी। यस्तै ल हामी यहाँ चुल्हा खोज्दैछौँ, हाम्रो खाना पकाउने ठाउँ। हामीले धारा यसरी धारा पनि निकालिसकेका छौँ यहाँनिर यसरी है। र हामी यहाँ तल हाम्रो पतानीको टुचन छ, त्यो चाहिँ हामी भोलि पर्सिभित्रमा हामी हाल्नेछौँ। ल
यो एउटा भएन, यहाँ एउटा गाडौँ, यहाँनिर गाडौँ न त, यहाँनिर
हाम्रो चाहिँ यहाँ अमर दाइले खन्दै हुनुहुन्छ। हाम्रो चाहिँ डेरा यहाँनिर यसरी बस्नेछौँ यहाँनिर।
एउटा मात्रै गाह्रो हुन्छ क्या, छिटो भइहाल्छ, छिटो हुन्छ।
लागि ल
खुकुरी ल्याऊ त खुकुरी।
ल ल ल ल ल छिटो छिटो गरौँ।
यता ल्याउनु न, यता यता त्यता उधो भन्दा नि यता के, यता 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 भन्दा नि होइन, यता उधो के, यता यता।
यतिमा त अटिहाल्छ। यो काट्नु
यो चाहिँ काट्नुपर्छ क्या।
बस्दै जान्छ, बनाउँदै जाने, सुत्दै जाने।
काटौँ।
आज जति जान्छ त्यति मात्रै बनाउनु।
सागर भाइ।
ल हाम्रो चाहिँ पानी कोका पार्ट टूको यसरी हामीले खोरिया बस्ती मास्तिर झार्ने सफल भइसक्यौँ झार्नलाई। यसरी पानी हाम्रो खोरिया बस्तीमाथि वासर गरिरहेको छौँ। यसरी देख्न सक्नुहुन्छ। अब पानी फेरि भरिरहेको छ होइन, यहाँनिर पानी फेरि भरिरहेको छ। पानी एकदम राम्रै छ। फेरि पानी ओहो यो भित्रको टोड्का पारेर त अलिक तनाव दिने हो कि पो बनाएको त मलाई त। यसरी ल यहाँनिर पानी झारिरहेको छौँ हामीले। पानी एकदम ठुलै छ। ठ्याक्कै यो चाहिँ बाहुबली मुभीको झर्ना। ल हाम्रो पानी एकदम राम्रो छ है, पानी राम्रो छ। ल यो चाहिँ हाम्रो खोरिया बस्तीदेखि माथि हाम्रो यो जलुके पटनाली किचनदेखि अलिक वरतिर हामीले यसरी वासआउट गरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो पानी एकदम ठुलो बढी नै रहेको छ है। र यसरी हामी चाहिँ पानी यहाँनिर वासआउट गरिरहेका छौँ। र भोलि हामी यसलाई आज रात भोलि पानी छोड्नेछौँ र बिहान यसलाई मारेर फेरि हाम्रो कामलाई अगाडि बढाउनेछौँ। र यस्तो छ है पानी चाहिँ।
पानी ठुलै आइरहेको छ, यत्तिको कञ्चनजङ्घा है।